नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिमको पहिलो श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुनेछ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेश वास्तविक रूपमा सुन्दर सुदूरपश्चिमको रूपमा चिनिँदै आएको छ। यस क्षेत्रको पर्यटन, धार्मिक पर्यटन, हिमाल पहाड तराईमा वन जंगल जडीबुटीसँगै कृषि उद्योग र जलविद्युतको पनि सुदूरपश्चिममा त्यत्तिकै सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव सुशील वैद्यले सुदूरपश्चिममा रहेका यी अपार सम्भावनाहरूलाई उपयोग गर्दै जनताको जनजीविकालाई सहज बनाएर प्रदेशभित्रै रोजगारीका अवसरहरू सिर्जना गरिरहेको बताउनु भएको छ। दर्शकवृन्द, आजको पहिलो श्रृङ्खलामा हामी प्रदेश सरकारले हासिल गरेका उपलब्धिहरू र भइरहेका कामसँग केन्द्रित भएर आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव सुशील वैद्यसँग कुराकानी गरेका छौँ। अब हेरौँ सचिव वैद्यसँग हाम्रा सहकर्मी रामसिंह ठगुन्नाले गरेको यो कुराकानी।
सचिवज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
खास गरी अब यो आन्तरिक मामिला कानुन मन्त्रालयले थुप्रै कार्यक्रमहरू गरिरहेको हुन्छ। खास गरी चाहिने तपाईँको विविध जोखिमका कार्यक्रमहरू, त्यसै गरी कानुन निर्माणका कार्यक्रमहरू, त्यो सँगसँगै खास गरी यो सुदूरपश्चिम प्रदेशको एउटा सञ्चार मन्त्रालय पनि हो। कसरी गतिविधिहरू अगाडि बढिरहेछन्, के के कामहरू भइरहेछन्?
हजुर, धन्यवाद। यो नेपाल टेलिभिजन कोहलपुर प्रसारण केन्द्र र आन्तरिक मामिला मन्त्रालयको बिचमा एउटा सम्झौता भएर तपाईँहरूले यो प्रदेश डायरी भन्ने कार्यक्रम सुदूरपश्चिममा प्रसारण गर्दै हुनुहुन्छ। विशेष गरी समग्र सुदूरपश्चिमको विकास निर्माण र प्रदेश सरकारले गरेका गतिविधिहरू लाई जनता समक्ष राख्ने जुन कार्यक्रम प्रदेश डायरी प्रसारण गर्ने जुन गर्नुभएको छ, यसको लागि मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहेँ सर्वप्रथम। र यो प्रदेश समग्र सुदूरपश्चिमको कुरो गर्दाखेरि यहाँ धेरै सम्भावना भएको, अब यहाँ सुरुमै यहाँले भन्नुभयो सुन्दर सुदूरपश्चिम र समृद्ध सुदूरपश्चिम पनि भन्ने गरिन्छ। र यो समग्र प्रदेशलाई समृद्ध गर्नको लागि यो सुदूरपश्चिममा धेरै प्रचुर सम्भावना भएको प्रदेश पनि हो। जस्तै यहाँ परापर्यटन, धार्मिक पर्यटनहरू हिसाबले अब बाजुराको बडी मालिका, होइन, बझाङको खप्तड भनेर धेरै यस्ता धार्मिक पर्यटनहरू पनि छन्। यसले पर्यटकहरूलाई आकर्षित गरेर यो सिङ्गो प्रदेशलाई पनि समृद्ध गर्न सकिन्छ। त्यतापट्टि पनि यहाँहरूले विभिन्न खोज अनुसन्धान गरेर प्रसारण गर्नुहुनेछ। यसको लागि शुभकामना व्यक्त गर्न चाहेँ। र आन्तरिक मामिलाले सुदूरपश्चिम प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले गरेका कामहरू जुन यहाँले जिज्ञासा राख्नुभयो त्यसबारे म अलिकति प्रकाश पार्न चाहन्छु। विशेष त हामीले आन्तरिक मामिला भएको हुनाले हामीले विशेष गरी सुरक्षा, शान्ति सुरक्षासँग सम्बन्धित कुराहरू पनि हेर्ने गरेका छौँ। त्यसै गरी विपद व्यवस्थापनको पाटो पनि हेर्ने गरेको छ। र कानुन मन्त्रालय भएको हुनाले सम्पूर्ण कानुन तर्जुमा अब मन्त्रालयबाट निर्माण हुने कानुनहरूको तर्जुमा गर्ने र विभिन्न मन्त्रालयहरूबाट पनि निर्माण हुने कानुनहरूलाई कानुनी राय परामर्श दिने कामहरू गरिन्छ। विभिन्न ऐनहरू, नियमावलीहरू, कार्यविधि निर्देशिका पनि कानुनकै रूपमा आउँछन्। तिनीहरूलाई मन्त्रालयबाट राय दिने काम पनि हुन्छ। विभिन्न क्षमता विकासका कार्यहरू, सचेतनाका कार्यहरू पनि हामीले सञ्चालन गर्ने गरेका छौँ। जस्तो सचेतना कार्यक्रम भन्दा जस्तो अब लागु औषध दुर्व्यसनको यो सीमा अन्तर्राष्ट्रिय सीमासँग जोडिएको जिल्ला पनि पर्छ सुदूरपश्चिम प्रदेशमा। दुई जिल्ला कैलाली र कञ्चनपुर, विशेष गरी दार्चुला, बैतडी, पहाडा पनि जोडिएको छ। र यसमा लागु औषध ओसार पसार हुने अनि अवैध ओसार पसारको समस्याहरू, त्यसलाई पनि अब हामीले यो प्रदेश सुरक्षा बैठक हुन्छ हाम्रो, करिब करिब नियमित रूपमा हामी बस्ने गरेका छौँ माननीय मन्त्रीज्यूको अध्यक्षतामा।
त्यसमा हामी सबै सुरक्षा निकायहरू सदस्य हुनुहुन्छ र केहीलाई आमन्त्रित रूपमा पनि बोलाउँछौँ हामी र त्यसमा हामी छलफल गरेर यसलाई अब लागु औषधका सिमानाका समस्याहरू, शान्ति सुरक्षाका समस्याहरू हामी त्यो बैठकमा छलफल गरेर एउटा समन्वय गर्ने गरेका छौँ। त्यसै गरी लागु औषध विरुद्ध, ओसार पसार विरुद्ध लागु औषध जुन प्रयोग गर्ने युवाहरूमा लागु औषध प्रयोगको दुर्व्यसनीको सङ्ख्या बढ्दो छ, त्यसलाई न्यूनीकरण गर्न विभिन्न विद्यालयहरूमा सचेतना कार्यक्रमहरू, समुदायमा सचेतना कार्यक्रमहरू हामीले प्रहरी मार्फत कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यस्तै लैङ्गिक हिंसाका कुराहरू छन्, लैङ्गिक हिंसा, घरेलु हिंसाका कुराहरूलाई पनि नेपाल प्रहरी मार्फत विभिन्न सचेतना कार्यक्रमहरू विद्यालयहरूमा, समुदायहरूमा सञ्चालन गर्दै आएका छौँ।
सुरुमै भन्नुभयो सुन्दर सुदूरपश्चिम क्षेत्रमा खास गरी पर्यटकको ठुलो सम्भावना छ। कञ्चनपुरमै बारसिंहको संसारको ठुलो झुन्डा देखिने ठाउँ छ। सर सिद्धबाबा मन्दिर जो चाहिँ पूर्ण गरेपछि नेपालमा आउनै पर्छ भन्ने चाहिँ लाखौँ चाहिँ पर्यटन व्यवसायीहरू त्यहाँ आउँछन्। हजुरले भन्दा पहिला खास गरी कञ्चनपुर प्रमुख जिल्ला अधिकारी भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। खास गरी अब यो क्षेत्रमा चाहिँ पर्यटन प्रवर्धन गर्नलाई यो क्षेत्रको चाहिँ अलिकति समृद्धि भनौँ न, यसमा चाहिँ आर्थिक उपार्जनसँगै रोजगारी सिर्जना गर्नलाई तपाईँहरूले काम गरेको अनुभवको हिसाबले पनि के गर्न चाहिँ अलिकति बेटर होला, के गर्न सकिएला यो ठाउँ?
सुदूरपश्चिमको आफ्नै विशेषता पनि छ हैन। पहाडतिर पहाडी जिल्ला छ, तराईतिर त कैलाली, कञ्चनपुर तराई समथर भूमि छ। पर्यटनको हिसाबले प्रचुर सम्भावना भएको मैले भनिसकेँ। पहाडतिर पर्यटन, पर्यटन र धार्मिक पर्यटनहरू छन् र जडीबुटीहरू पनि हिमाली क्षेत्र पनि पर्छ। यहाँ केही भागहरू हिमाली क्षेत्रमा जडीबुटी अनि पहाडी क्षेत्रमा विभिन्न धामहरू छन्। यहाँ बैजनाथ धाम होइन, अब खप्तड मैले अहिले भनिसकेँ, बडीमालिका यस्ता कुराहरूलाई अलिक प्रचार प्रसार पनि गर्नु जरुरी छ। हामीले शुक्ला फाँटैको कुरा भयो होइन, विभिन्न मान्छेहरू बर्दिया राष्ट्रिय आएर जनावर हेर्न बर्दियामा ठुलो सङ्ख्यामा विदेशी आउने हामीले देख्छौँ। र म पनि कञ्चनपुर केही समय बसेँ, त्यहाँ पनि त्यस्तै हामीले विदेशी पर्यटकहरू शुक्ला फाँटामा सुन्दर जनावरहरू बारसिंहको बथानै देखिन्छ होइन, बाघहरू पनि देखिन्छ र त्यसको हामीले प्रचार प्रसार गरेर त्यहाँ विदेशी पर्यटकहरू अझै पनि आकर्षित गर्न सकेका छैनौँ। त्यो र जस्तो बडी मालिकाको कुरा गर्दाखेरि बडी मालिकामा भदौमा मेला लागेको रहेछ र त्यहाँ म त पुगेको छैन, त जतिसम्म त्यहाँ पुगेको साथीभाइहरूसँग जनसमुदायहरूसँग बस्दाखेरि त्यस अचम्मको विचित्र ठाउँ छ भन्नुहुन्छ, तर जाने एकदम विकट छ। जाने आउने गर्नलाई मान्छेहरूले सबै सामान आफ्ना बन्दोबस्तीका सामान आफै बोकेर जानुपर्ने। कम्तीमा त्यो ठाउँमा ठाउँ ठाउँमा होटलहरू भयो भने एउटा होटलको व्यावसायिकता पनि हुने र यात्रुहरूलाई सहज पनि हुने,
भनेपछि प्रचार प्रसार पूर्वाधार पनि बनाउनु
पूर्वाधार पनि बनाउनु जरुरी छ। पूर्वाधार बनाएर तपाईँले ठाउँ ठाउँमा बास बस्दै बास बस्दै जाने गरेर बडी मालिका जाने त्यो व्यवस्थित भयो भने धेरै मान्छेहरू जान्छ। भदौमा मात्रै जाने चलन रहेछ यहाँ, भदौमा निश्चित समयमा। त्यसरी हामीले होटलहरू ठाउँ ठाउँ व्यवस्थित पूर्वाधार विकास गऱ्यो भने बाह्रै महिना जान्छ नि त्यहाँ मान्छेहरू। त्यो हुनाले प्रचार प्रसार सँगसँगै भौतिक पूर्वाधारहरू जस्तो खप्तडमा पनि त्यही हो, खप्तडमा जाने गएर त्यहाँ कुनै त्यस्तो आवास बनाउन सक्यो भने एक दुई दिन मान्छेहरू त्यहाँ बस्छ, पर्यटक रमाउँछ अनि फर्केर आउँछ। त्यस्ता किसिमको पूर्वाधारहरू बनाउनु जरुरी छ र प्रचार प्रसारको पनि जरुरी छ। यो गर्न सकिन्छ।
तपाईँले एउटा
त्यस्तै अब तराईमा अब यो समृद्धिको कुरा गर्दाखेरि तराई कैलाली कञ्चनपुर भनेपछि अब जस्तो कञ्चनपुरमा त दुईवटा मिल देखेँ मैले, छ त्यहाँ दुईवटा चिनी मिल चालु छ। अब यहाँ कैलालीमा एउटा लम्कीमा प्राइभेट हुन त निजी क्षेत्रले चलाएको मिल हो, त्यो अहिले बन्द भएको स्थिति छ। त्यस्तै निजी क्षेत्रलाई आकर्षित गरेर अब तराईमा प्रशस्त सम्भावना छ, उखु खेतीहरू हुनसक्छ, व्यावसायिक खेतीहरू गरेर अब तराईबाट प्रशस्त अनाज उत्पादन गर्ने पनि यो प्रदेश समृद्ध हुनसक्छ। तर खेतीहरू व्यावसायिक रूप हिसाबले गर्नु पर्यो। अब वैकल्पिक के हुनसक्छ, उखु खेती त अब अरू कुनै मिलहरू गरेर उखु खेती हुनसक्छ। अब हाम्रो पहाडमा ठुल्ठुला पहाडहरू छन्, त्यहाँ चुनढुङ्गा हुनसक्छ। अब यहाँ चाहिँ अब त्यहाँ पहाडको ढुङ्गा ल्याएर यहाँ तराईमा एउटा सिमेन्ट उद्योगहरू खोल्न सकिन्छ। त्यहाँ सम्भावनाहरू खोजी गर्दै गऱ्यो भने यो धेरै सम्भावना भएको प्रदेश जस्तो लाग्छ मलाई।
लागु औषधको ओसार पसार यो त नेपालमा त बन्दैन, इन्डियाबाट आउँछ, यसलाई नियन्त्रण गर्न अथवा त्यसलाई त्यहीँ रोक्नका लागि चाहिँ नि के छ फरक उपाय चाहिँ के अपनाएर कसरी काम भइरहेको?
त्यो अब त्यो नियन्त्रणमा ओसार पसार जुन समस्या हो, यो वास्तवमा हाम्रो खुल्ला सिमाना छ, समस्या त्यही हो हाम्रो होइन, खुल्ला सिमाना छ। खुल्ला सिमानाबाट अवैध ओसार पसार हुन्छ। अब त्यसलाई नै रोक्नुपर्छ। सबै सुरक्षा त्यही मैले अगाडि पनि भने हाम्रो सुरक्षा बैठकमा पनि छलफल हुन्छ। प्रदेश स्तरीय सुरक्षा बैठकमा त्यहाँ प्रदेश सुरक्षा निकायका प्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले यसलाई समन्वय गरेर सबै सुरक्षा निकायको समन्वयमा यो रोक्नुपर्छ भन्ने कुरो नै हो। त्यसै अनुसार योजनाहरू पनि बनिराखेका छन्, सुरक्षा निकायले यसमा काम गरिराखेको छ र यसमा सबै तह र तब्काले यसमा न्यूनीकरणको लागि सबै लाग्नुपर्ने हुन्छ।
खास गरी यो चाहिँ भनौँ न सुदूरपश्चिममा तराईमा चाहिँ बाढी प्रकोपहरूको चाहिँ डुबान हुने, कटान हुने, त्यसै गरी पहाडी जिल्ला त बाढी पहिरोको धेरै चाहिँ सम्भावना देखिरहेको हुन्छ होइन। यसलाई चाहिँ अब दैवी प्रकोपलाई भनेको चाहिँ पुरै नियन्त्रण गर्न चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्ने भन्ने हुन्छ। त्यसपछि राहत उद्धार काम त हुँदै गर्छ। यो न्यूनीकरणका लागि के प्लान बनाएको छ मन्त्रालय, के योजना अगाडि छारिरहेको छ?
अब यो वास्तवमा तपाईँले भने जस्तै सुदूरपश्चिम पहाड र तराईको भूगोल भएको हो। पहाडमा भुछे पहिरो जाने र तराईमा डुबानको समस्या छ। यहाँ ठुला ठुला नदीहरू कर्णाली, महाकाली, दोधा नदीहरूले बर्खामा ठुलो डुबानको ठुलो समस्या छ। त्यसले गर्दाखेरि अब विपद व्यवस्थापन भनेको तपाईँको पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभको कुराहरू हुन्छन् होइन। अब यो तिनटै मिलाएर विपद व्यवस्थापन भन्ने कुरो हुन्छ। तिनटै कुरा मिलाएर विपद पूर्व तयारी पनि गर्नु पर्यो, त्यसपछि विपद गइहाल्यो भने त्यसको प्रतिकार्य गर्नु पर्यो। पूर्व तयारीमा जस्तो हामीले अब विभिन्न रेड क्रसहरूलाई अथवा एनजिओमा काम गर्ने विकास साझेदार संस्थाहरूलाई त्यस्ता गैर खाद्य सामग्रीहरू सङ्कलन गरेर भण्डारण गर्ने, जस्तो हाम्रो पनि गोदाम घरहरू छ प्रदेश स्तरमा होइन, गोदाम घरहरूमा त्यस्ता आवश्यक सामग्रीहरू राख्ने गरिएको छ। अनि पूर्व सूचना प्रणालीहरू छ। अहिले यो वर्ष मात्रै आन्तरिक व्यवस्था, आन्तरिक तथा कानुन मन्त्रालयले 8 ठाउँमा थप पूर्व सूचना प्रणाली गरेको छ। त्यसमा बाढीको सतह बढ्दा बित्तिकै मोबाइलबाट पनि अथवा साइरन बजाएर सबै समुदायहरूलाई, तटीय क्षेत्रका समुदायहरूलाई समयमै जानकारी गराएर यो बाढी आउने कुराहरूको पूर्व सूचना प्रणाली पनि हामीले अहिले थप 8वटा ठाउँमा स्थापना गरेका छौँ। करिब 22-25वटा पूर्व सूचना प्रणाली ठुला ठुला नदीहरूमा स्थापना गरेका छौँ। यो पूर्व तयारीको कुरा भए होइन। प्रतिकार्यको कुराहरूमा त अब खोज उद्धार तयार गर्ने हो, अनि खुल्ला क्षेत्र पहिचान गर्ने, त्यसमा सुरक्षा निकायहरूलाई तयारी अवस्थामा राख्ने, स्थानीय तहसँग समन्वय गर्ने, यो प्रतिकार्य कुरा भए। पुनर्लाभको कुराहरूमा बिग्रे अब संरचनाहरू, बिग्रे भत्केका संरचनाहरूलाई पुनर्निर्माण गर्ने, जस्तो भूकम्पबाट बझाङमा, बाजुरामा क्षति भएको छ, त्यस्ता घरहरू पुनर्निर्माणको लागि अहिले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट कार्यविधि बन्दैछ होइन। त्यो अनुसारको त्यस्ता घरहरू पुनर्निर्माण गर्ने र अहिले मनसुनजन्य घरहरूबाट र आगलागीबाट नष्ट भएका घरहरू, जुन घर छन् त्यस्तो घरहरूलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र स्थानीय सरकार, प्रदेश सरकार मिलेर त्यो निश्चित साझेदारी छ। तपाईँको प्रदेश सरकारले 20% बेहोर्छ, स्थानीय तहले 15 देखि 20%सम्म, 10%, 15% र 20% छ स्थानीय तहले। त्यसरी गरेर त्यसरी मौसमबाट नष्ट भएका घरहरूलाई पुनर्निर्माण गर्ने कार्य पनि चलिरहेको छ। त्यसै अनुसार हामीले अब 20% बेहोर्नु पनि प्रदेश सरकारको जुन साझेदारीको रकम छ त्यो पनि हामी जिल्ला जिल्लामा पठाइरहेका छौँ र पुनर्निर्माण गरिराख्नु भएको छ।
नि सचिव, विपदकै कुरामा कुरा गर्दाखेरि पनि अब कतिपय एवारनेसका कुराहरू छन् होइन। जसो चाहिँ तपाईँको चाहिँ स्थानीय बासिन्दा जोखिम ठाउँमा खोलाकै किनारमा घर बनाइदिने अथवा चाहिँ एवारनेस चाहिँ तपाईँको चाहिँ सुरक्षाको उपाय नअपनाइदिने, भूकम्पकै बेला त्यसरी पनि क्षति भयो भने यो एवारनेसको हिसाबले चाहिँ कतिको पुगेको छ पब्लिकसँग, जनताहरूसँग?
ठिकै कुरा उठाउनुभयो। यो विपद जो व्यवस्थापन भने तिनटै पाटो हुन्छ, पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभ भने मैले होइन। यो तिनटै कुराहरूबाट समुदायमा वास्तव विपदमा भनेको अब विपद घटिहाल्यो भने त्यसमा सब खोज उद्धार गर्ने सुरक्षा निकायले गर्छ, तत्काल पऱ्यो भने त्यो आफ्नो ठाउँ भयो। तर सबभन्दा विपदमा प्रभावकारिता के हो, समुदायलाई नै परिचालन गर्न सक्यो भने त्यसमा सबभन्दा ठुलो प्रभावकारी त्यो हुन्छ। त्यो भएर हामीले यो विपदको कुराहरूमा त्यो अहिले विद्यालयहरूमा पनि केही सचेतना कार्यक्रमहरू लगिरहेछौँ, केही कार्यक्रमहरू र केही कार्यक्रमहरू हामीले यो विशेष गरी यो तराईको कैलाली कञ्चनपुर जिल्लामा चौधरी समुदायको बडघर र भलमन्सा भन्ने हुनुहुन्छ उहाँहरू। बडघर र भलमन्सा भन्ने उहाँहरूको लिडरसिपको आफ्नै त्यो छुट्टै तरिका छ उहाँहरूको, त्यो लिडरसिपले पनि काम गर्छ भनेर उहाँहरूलाई विपदमा कसरी हामीले काम गर्ने भनेर त्यो विपदका कुराहरू, विपद व्यवस्थापनका कुराहरू भलमन्सा र बडघरलाई पनि हामीले कैलाली कञ्चनपुरमा त्यस्ता कार्यक्रम सञ्चालन गरेका छौँ। र पहाडी क्षेत्रमा विद्यालय र समुदायमा यस्ता कार्यक्रम लानुपर्छ भनेर समुदायलाई नै यो क्षमता विकास र सचेतना कार्यक्रम लानुपर्छ विपद सम्बन्धी भनेर त्यो पनि हामी सँगसँगै चलाएका छौँ कार्यक्रमहरू।
खास गरी यो मन्त्रालय अब आन्तरिक मामिला कानुन मन्त्रालय कानुन निर्माण गर्ने सवालमा चाहिँ कतिपय सवालमा अब प्रदेशमा कानुन बनेको छैन, कानुन नबन्दा काम भएन भन्ने हुन्थ्यो। अहिले पछिल्लो समय यसको प्रगति विवरण के छ? अहिले चाहिँ प्रदेशलाई आवश्यक हुने कानुन निर्माणहरू बनिसकेका छ अथवा बन्न बाँकी छ, के अवस्था छ?
मैले अगाडि पनि राखेँ होइन, अब यो कानुन पनि अब सम्बन्धित मन्त्रालयहरूले पनि आफ्नो कानुन निर्माण गर्ने कुरा हुन्छ, त्यसमा हामीले कानुन मन्त्रालयले कानुनको राय दिने काम गर्छौँ र आफैले हामीले कानुन बनाउने भन्ने कुरा यो सालमा यो विधेयक अधिवेशनमा, अहिले विधेयक अधिवेशन पनि सुरु भइराखेको छ र यो विधेयक अधिवेशन हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयकको हामीले पहिलो संशोधन संसदमा पेश गरेका छौँ र त्यो अहिले समितिमा विचाराधीन छ। विपद व्यवस्थापन सम्बन्ध जोखिम न्यूनीकरण यसलाई हामीले केन्द्रको सङ्घीय ऐनसँग यसलाई मिलान गर्नु पऱ्यो र केही कुराहरू समसामयिक कुराहरू थप गर्नुपर्ने हुनाले त्यो अलि संसदमा विचाराधीन छ समितिमा। त्यस्तै आम सञ्चार विधेयक पनि यो सञ्चार सम्पर्क योभन्दा अगाडि रेडियो टेलिभिजनको छुट्टा छुट्टै विधेयक थियो, त्यसलाई सबैलाई एकीकृत रूपमा आम सञ्चार विधेयक हामीले ड्राफ्ट मसौदा गरेर त्यो पनि हाम्रो आर्थिक मामिला मन्त्रालयमा राय सहमतिको लागि गएको छ, त्यो पनि यो अधिवेशनमा पेस हुन्छ होला। त्यसै गरेर सङ्घ संस्था दर्ता ऐन पनि हामीहरूले ड्राफ्ट गर्दैछौँ, मसौदा सम्भवतः यो अधिवेशनमा आउँछ। यो तिनवटा विधेयकहरू हामीले यो अधिवेशनमै आन्तरिक मामिला मन्त्रालयमै ले नै बनाउनु पर्ने विधेयकहरू यो गइरहेछन् भने अरू विभिन्न मन्त्रालयहरूबाट जस्तो मुख्यमन्त्री कार्यालयहरूबाट निजामती सेवा, प्रदेश निजामती सेवा विधेयक, स्थानीय सेवा सञ्चालन सम्बन्धी विधेयकहरू गइरहेछन्। यो अधिवेशनमा विधेयक पेस गर्ने कार्यक्रम रहेको छ।
जसरी अब हाम्रो चाहिँ मन्त्रालय शान्ति सुव्यवस्था कायम गर्ने सवालमा पनि विभिन्न कामहरू गरिरहेछ नि त। अब प्रहरी समुदाय साझेदारी कार्यक्रम पनि भइरहेछ एवारनेसकै होइन। अघि नै हामीले प्रसङ्ग उठायौँ जसरी लागु औषधका विषयहरू, मान्छेले धेरै सुसाइड गर्ने विषयहरू होइन, त्यो सँगसँगै त्यो जान रक्षा होइन, घरेलु हिंसा धेरै कार्यक्रम हुन्छ। अब यसको लागि चाहिँ समुदाय प्रहरी साझेदारी कार्यक्रम पनि सायद सँगसँगै चलिरहेछ। यसमा यो एवारनेसको पाटोमा चाहिँ कसरी काम भइरहेछ?
अब एवारनेसको पाटो त्यही मैले भनिसकेँ होइन, लैङ्गिक हिंसा, सामुदायिक मानवाधिकार, संविधान तथा कानुन यिनी विषयहरूमा कतिपय कार्यक्रमहरू हामी आफै पनि मन्त्रालयले पनि सञ्चालन गरेका छौँ, कतिपय हामीले प्रहरी मार्फत पनि सञ्चालन गर्दै आइरहेका छौँ सचेतना कार्यक्रमहरू। तपाईँ यहाँले भने जस्तै प्रहरी समुदाय साझेदारी कार्यक्रममा र कतिपय हामीले विकास साझेदारहरूसँग पनि यस्ता सचेतना कार्यक्रमहरू गरिरहेका छौँ। र यो मेन कुरा समस्यामा अब सुदूरपश्चिममा विशेष गरी इन्डियातिर होइन, हामीले बोर्डरमा गयौँ भने दिनदिनै रोजगारीको लागि इन्डियामा जाने मान्छेको घुइँचो देखिन्छ होइन। त्यो हुनाले सबभन्दा रोजगारीको अवसर सिर्जना गर्ने, त्यो विदेश जाने शक्तिलाई यहीँ रोक्ने त्यस्ता कुरा कार्यक्रमहरू ल्याउनु पनि पर्छ। र मैले भने अब पर्यटन यहाँको र पर्यटन र यहाँको तराईको लागि व्यवसाय खेती, कृषि खेती गऱ्यो भने त्यो जनशक्तिलाई यहीँ रोकिन सकिन्छ।
जसरी यो चाहिँ अब एउटा सञ्चार मन्त्रालय पनि हो होइन, अब सञ्चार चाहिँ अब समाजको होइन पनि भनेर भन्छ। हुन त यो मन्त्रालयले सञ्चारकर्मीहरूको पनि वृत्ति विकासका लागि थुप्रै कार्यक्रमहरू गरिरहेछ। तर क्षेत्रमा भएका विविध गतिविधिहरूको प्रचार प्रसारका लागि चाहिँ कसरी योजना बनाएर अगाडि बढाएको छ, मन्त्रालयले के गरिराखेको छ?
हामीले सञ्चार क्षेत्रमा वास्तवमा अहिले देश विकासमा सञ्चारको महत्त्व हुने नै भयो, राज्यको चौथो अङ्ग पनि भनिन्छ होइन। त्यसलाई सञ्चार क्षेत्रलाई प्रमोट गर्नुपर्छ भनेर विभिन्न कार्यक्रम हामीले गरिरहेका छौँ। जस्तो लोक कल्याणकारी विज्ञापनहरू हामीले प्रतिस्पर्धाको माध्यमबाट त्यो लोक कल्याणकारी विज्ञापनहरू उपलब्ध गरिरहेका छौँ छापा मिडियाहरूलाई, रेडियोहरूलाई। र त्यस्तै अब त्यसपछि अब प्रवर्धन गर्ने कसरी, अब विभिन्न अनलाइनहरू मिडियाहरू धेरै छन् अहिले होइन, र एफएम रेडियोहरू छन्, सामुदायिक रेडियोहरू छन्, यिनीहरूलाई प्रवर्धन गर्नुपर्छ भन्ने कुरो मन्त्रालयले त कार्यक्रम त विभिन्न बनाइरहेको छ, तर यो सबैलाई अलिकति बजेटको अभावले गर्दाखेरि सबैलाई समेट्न सकेको छैन। र पनि हामीहरूले केही मिडियालाई प्रमोट गर्नुपर्छ भनेर लोक कल्याणकारी विज्ञापन माध्यमबाट अथवा त्यसको क्षमता सुधार भनेर कतिपय पत्रकार महासङ्घको भवनहरू पनि मन्त्रालयले निर्माण गरेको रहेछ। अगाडि पत्रकार महासङ्घको भवनहरू निर्माण गर्ने, मिडिया क्षेत्रलाई सहयोग गर्नुपर्छ भन्ने कुरो मन्त्रालयले महसुस गरेको छ। त्यसअनुसार कार्यक्रमहरू बनाइराखेको छ।
सचिव, जसरी विपदको छ नि, अब विपदको चाहिँ नि बाढी पहिरोको छुट्टै खाले छ पहाडको होइन, जसो भूकम्पहरू जाँदाखेरि त्यो त अलिकति छुट्टै विपद हो। तराईहरूमा चाहिँ यो डुबान हुने, कटान हुने धेरै चाहिँ नि खोला नदीहरू छन्, तटबन्ध गर्नुपर्ने अवस्था हुन्छ। कतिपय ठाउँमा चाहिँ हामीले बर्खामा चाहिँ त्यो ढुङ्गै लगेर उद्धार गर्नु पर्यो। यस्ता चिजहरूलाई जस्तो यस्ता खालेमा जसो काहीँ उच्च घरहरू बनाउने अथवा फरक फरक खाले चाहिँ नि अब प्लानिङहरू त होला नै होइन, कसरी सोचिया छ यसलाई न्यूनीकरणका लागि?
प्रदेश सरकार, सङ्घ सरकारले पनि अब न्यूनीकरण भन्दा पनि अब प्रतिकार्यमा बढी बजेटहरू विनियोजन भएको हुन्छ होइन। प्रदेश सरकारले पनि आफ्नो हाम्रो आफ्नै संयन्त्र नभए हुनाले हामीले प्रतिकार्यमा उद्धार, राहत उद्धारका कुराहरू र तत्कालीन राहत दिनको लागि पनि हामीले यहाँ प्रदेश सरकारबाट जिल्ला विपद व्यवस्थापन कोषमा पैसा पठाउँछौँ, जिल्ला प्रशासन कार्यालयमा, जिल्लाहरूमा, त्यहाँबाट बजेट निकासा हुने हो। र विगत जोखिम न्यूनीकरण र सम्बन्धमा अब यो दीर्घकालीन योजनाहरू जस्तो भूकम्प प्रतिरोधी भवन निर्माण गर्ने भन्ने सबै अब भवन निर्माणले पनि भूकम्प प्रतिरोधी भवनहरू निर्माण गर्नु पर्यो। अब बन्ने घरहरूमा होइन, अलिकति अलिकति त्यो पनि हामीले जस्तो पाए त्यस्तो घर बनाउँछौँ, त्यसले पनि बढी क्षति हुन्छ होइन। त्यसपछि भू उपयोग नीति ल्याउनु पर्यो, भू कस्तो ठाउँमा घर बनाउने, कस्तो ठाउँमा घर नबनाउने, कुन सहरी क्षेत्र, कुन आवासीय क्षेत्र, भू उपयोग नीति पनि कडाइका साथ पालन गर्नु पर्यो, भवन संहिता कडाइका साथ पालन हुनु पर्यो होइन। त्यो विभिन्न चेक ड्यामहरू निर्माण गर्नु पर्यो, बायो इन्जिनियरिङ वृक्षारोपणहरू गर्नु पर्यो पहाडतिर। बायो इन्जिनियरिङ धेरै काम गर्छ नि, जस्तो हामी मुगलिङको बाटो हिँड्दै गर्दाखेरि पहिला पहिला ठुल्ठुला भिरहरू थिए, किस्ने भिरहरू थिए, अनि त्यहाँ बायो इन्जिनियरिङले सबै त्यो पहिरो रोकेको स्थिति छ। त्यस्तै बायो इन्जिनियरिङको कन्सेप्टहरू, वृक्षारोपण गर्ने, अनि भवन परबलीकरण, जुन जोखिममा रहेका घरहरू छन् त्यसलाई पनि अब साझेदारीमा त्यो जुन जोखिममा रहेका घरहरू त जुन क्षति हुनसक्छ, त्यस्ता जोखिममा रहेका घरहरूलाई प्रबलीकरण गर्ने, त्यो पनि न्यूनीकरणमै पर्छ, त्यो पनि गर्न सकिन्छ अब भूकम्प नजानु अगाडि। तिनी कुराहरू, अनि तिनी कुराहरू गऱ्यो भने न्यूनीकरण कुराहरू भए तिनीहरू होइन। अब हामी त्यो न्यूनीकरणमा अलिकति कम फोकस गरेका छौँ, हामी खालि अलिक प्रतिकार्यमा बढी गरेका छौँ। प्रतिकार्य पुनर्लाभ त्यो गर्नै पर्ने कुरा पनि हो फेरि होइन, तर न्यूनीकरण कार्यक्रमलाई पनि सँगसँगै लानुपर्छ। तर के छ भने प्रदेश सरकारको पनि अहिले बजेट विनियोजन भएको स्थिति गर्दाखेरि हामी न्यूनीकरणमा धेरै बजेट विनियोजन गरेका छैनौँ, खालि प्रतिकार्यमा बजेट विनियोजन गरेका छौँ।
प्रायः नि अब सचिवले भन्दै गर्दाखेरि चाहिँ नि अब न्यूनीकरणको विषयमा भन्छ कतै कुनै ठाउँ डुबान छ भन्ने थाहा छ, त्यसलाई त्यसको चाहिँ अब पहिला के गर्ने भन्ने कुराहरू त्यहाँ हुँदैन होइन। चाहिँ कुनै कुरा चाहिँ जरुरी कटान हुने कटान भइरहेछ तर त्यसलाई नियन्त्रण गर्ने भन्ने भन्दा पछि चाहिँ राहत दिने कुरामा चाहिँ जोड हुन्छ होइन। त्यस्ता कुराहरूलाई चाहिँ न्यूनीकरण गर्नलाई अब आगामी योजना के भन्छ यो मन्त्रालय?
खासमा त्यो गर्नुपर्ने हो यहाँले। अब धेरै छलफल पनि भइरहेको छ यसमा, विकास साझेदार हामी गर्छौँ। अब जस्तो विपदमा अलिकति एउटा नयाँ कन्सेप्ट ल्याउनु जरुरी छ, बिमासँग जोड्नुपर्छ। अब आज मात्रै मैले बिमा प्राधिकरणको यहाँ केही साथीहरूसँग छलफल गरेको थिएँ। अब विपदलाई सधैँभरि सरकारले राहत दिन्छ भन्दा बिमासँग जोड्न पर्छ कि यसलाई होइन। जस्तो उहाँ प्राधिकरण साथीले भन्नुभएको थियो कर्णाली प्रदेशले सम्पूर्ण बिमा गर्दाखेरि एउटा घरको प्रिमियम तिर्दाखेरि 15-16 रुपियाँ प्रिमियमले पनि सम्पूर्ण जनसङ्ख्याको बिमा भयो भने त त्यो मृतकलाई मात्र दिने बिमा रहेछ त्यो 2 लाख रुपियाँ होइन। त्यसरी अब अरू पनि त्यो मृतकलाई मात्र नभएर अरू अब जस्तो भवन पनि क्षति पुग्यो भने भवनको अथवा बालीको बिमा पनि दिन सकिन्छ कि। त्यसरी विपद व्यवस्थापनको पाटोभित्र बिमालाई पनि ल्याउनुपर्छ कि भन्ने एउटा त्यो पनि सोचाइ छ होइन। बिमालाई पनि ल्याउनुपर्छ, त्यो पनि छलफल भइराखेको छ। र यो मेन खास गरी स्थानीय तह नै फेरि सुरुमा त स्थानीय तहले नै यसमा उ गर्ने हो। स्थानीय तहले पनि केही योजना ल्याउनु जरुरी छ न्यूनीकरणको विषयमा। अब सबै स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले विपद न्यूनीकरणमा अलिकति जोड दिनुपर्ने छ
हामीले यो कुरा गर्दै गर्दाखेरि अब सुदूरपश्चिम प्रदेशका कुरा गर्दाखेरि हामीले चाहिँ विपदका कुरा गर्दाखेरि अथवा चाहिँ कानुन निर्माणका सबै कुराहरू गर्दाखेरि यो सम्पूर्ण पाटो फेरि चाहिँ तपाईँको आर्थिक उपार्जन, रोजगारी, मान्छे चाहिँ स्वरोजगारसँग जोडिन्छ होइन। जसले सुदूरपश्चिमका धेरै मान्छेले चाहिँ बाहिर जानु नपरोस् भन्ने। अब प्रदेश सरकारले चाहिँ खास गरी के यस्तो प्लान ल्याउन सक्छ कि रोजगारी बिस्तारै बिस्तारै बढ्दै जाओस्, बिस्तारै बाहिर जाने मान्छे कम हुन् र यहीँ आर्थिक समृद्धि होस्। हामी कृषियोग्य भूमि यत्रो तराईमा छ भन्छौँ, फेरि पनि खाद्यान्न हामीलाई पुगिरहेको हुँदैन अनि हिमालमा फलफुलहरू थुप्रै फल्ने सम्भावना छ, तर पनि हामीहरू त्यो फलफुलहरू सबैलाई तराईमा ल्याउन सकेका छैनौँ। यो चिजलाई चाहिँ हामी यो ग्यापलाई परिपूर्ति गर्नलाई के गर्न सकिन्छ होला?
होइन। अब यो प्रदेश सरकारले यसमा योजनाहरू त बनाइराखेको छ होइन। विभिन्न गौरवका आयोजनाहरू पनि घोषणा भइसकेका छन्। यहाँ गौरवका सुन्दर सुदूरपश्चिम, समृद्ध सुदूरपश्चिम भनेर प्रदेश सरकारले विभिन्न कार्यक्रम ल्याएको छ। त्यसै सिलसिलामा लगानी सम्मेलन पनि हुँदैछ भन्ने मैले सुनेको थिएँ, सायद फागुनमै थियो क्यारे।
अब लगानी सम्मेलन भएर निजी क्षेत्रलाई पनि आकर्षित गरेर यही क्षेत्रमा विभिन्न उद्योगहरू होइन, जस्तो मैले अगाडि पनि भने होइन, विभिन्न उद्योगहरू, सिमेन्ट उद्योगहरू भयो, चिनी उद्योगहरू भयो, अनि पर्यटन विकासका कुराहरू भयो, विभिन्न लगानी सम्मेलन मार्फत धेरै आइडिया पनि आउन सक्छ। अब निकट भविष्यमा लगानी सम्मेलन होला। त्यसले गर्दा यहाँ अब सम्भावना धेरै छ होइन, जडीबुटीदेखि लिएर पर्यटनदेखि धार्मिक पर्यटनदेखि लिएर अब तराई क्षेत्रमा विभिन्न व्यावसायिक खेती गरेर विभिन्न उद्योगहरू स्थापना गरेर यहाँको जनशक्तिलाई रोजगार उपलब्ध गराइयो भने केही वर्षभित्र यो प्रदेश सम्पन्न हुनलाई केही समय समस्या छैन, तर अलिकति प्लानिङ चाहिँ गर्नुपर्छ।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट सुदूरपश्चिमका जनतालाई के भन्न चाहन्छ, विकास र समृद्धिको लागि खास गरी सुदूरपश्चिम प्रदेश सरकारले अब कस्तो प्लान ल्याउँछ भन्ने अन्तमा के भन्न चाहनुहुन्छ?
समृद्ध सुदूरपश्चिम गर्नलाई यहाँको सम्भावना क्षेत्र धेरै क्षेत्र पनि खोज्नु पर्दो रहेछ। हामीले के एक दुईवटा क्षेत्रलाई फोकस गरेर गयौँ भने मलाई त्यस्तो लाग्छ, फोकस गरेर जस्तो हामीले पर्यटनलाई नै यहाँ फोकस गऱ्यौँ भने सम्भावना मैले धेरै त्यसबाट देखेको छु। पर्यटन, धार्मिक पर्यटन होइन, धेरै पर्यटनलाई फोकस गरेर पर्यटनसँग सम्बन्धित नीति योजनाहरू ल्याउने, त्यहाँ पूर्वाधारहरू बनाउने, प्रचार प्रसार गर्ने गऱ्यौँ भने यहाँ शुक्ला फाँटादेखि लिएर माथि बडीमालिकासम्मका पर्यटनका जुन सम्भावनाहरू छन् त्यसलाई फोकस गरेर योजना बनायौँ भने त्यसले पनि समृद्धिमा सहयोग पुग्छ एउटा कुरा। त्यसपछि कैलाली कञ्चनपुर अब यो तराईमा अनाजको भण्डार भएको क्षेत्र, यसमा व्यावसायिक खेती गरेर विभिन्न किसिमका उद्योगहरू जस्तो चिनी मिल खोलियो भने उखु उत्पादन हुन सक्ने भयो, अरू व्यावसायिक खेती गरेर पनि यहाँको विकास हुनसक्छ। र यहाँबाट बढी मात्रामा विदेश इन्डियामा जाने चलन रहेछ होइन। इन्डियामा जुन ठाउँमा यहाँको जनसमुदाय रोजगारीमा जानुहुन्छ त्यो रोजगारी यहीँ सिर्जना गऱ्यो भने इन्डिया र नेपालको भौगोलिक उस्तै उस्तै छ यहाँ होइन। यहाँ अब हिमाचल प्रदेशमा जाने र हाम्रो दार्चुला बझाङको भौगोलिक स्थिति उस्तै छ भनेपछि यहाँ हामीले त्यस्तै किसिमको पर्यटनहरू विकास गर्न सक्यो भने इन्डिया जानु पर्ला जस्तो लाग्दैन। त्यो किसिमको प्रदेश सरकारले गरिरहेको पनि छ। विभिन्न गौरवका आयोजनाहरू घोषणा गरिसकेको छ, विभिन्न विकास निर्माणका कामहरू गरिसकेको छ र लगानी सम्मेलन पनि आयोजना हुँदैछ निकट भविष्यमा। लगानी सम्मेलनले पनि त्यस्ता किसिमको लगानी सम्भाव्य क्षेत्रहरूमा लगानी भित्र्याउन सक्यो भने सुन्दर सुदूरपश्चिम, समृद्ध सुदूरपश्चिम हुन केही समय लाग्दैन जस्तो लाग्छ।
यस्तै सुदूरपश्चिम प्रदेश सरकारले युवा पुस्तामा पछिल्लो समय भुसको आगो जस्तै सल्किरहेको लागु औषध दुर्व्यसन न्यूनीकरणमा विशेष जोड दिँदै शान्ति सुव्यवस्था कायम गर्ने सवालमा समेत आन्तरिक मामिला तथा कानुन मन्त्रालयले विशेष जोड दिएको छ। सुदूरपश्चिम प्रदेशमा विपद जोखिमको अवस्था विद्यमान रहेको भन्दै यसको न्यूनीकरणका लागि आवश्यक पहल समेत गरिरहेको सचिव वैद्यको भनाइ छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।